अब चाहिँ हामी माथि आइसक्यौँ। अघि नै भनिसक्यौँ, हाम्रो त्यहाँ चाहिँ तलको यो भन्ज्याङ भन्ने ठाउँ हो। यही हो, यहाँनिर हो। त्यहाँबाट हामी यहाँ आइसक्यौँ। यहाँबाट भ्यू हेर्नुहोस्। अहिले चाहिँ ट्याक्क कति बज्यो भन्दाखेरि, कति बज्यो है? अहिले चाहिँ हामी टक्क यहाँ 6 बजेर 10 मिनट गयो। अनि त्यहाँबाट बेलुका भयो नि यसो हिँडेको होइन। यहाँबाट हेर्नुहोस् त, बनेपा त बबाल देखिन्छ। अझ उयो डाँडोले गरेर राम्रो उ देखिँदैन। यो डाँडो नभएको भए चाहिँ बबाल देखिन्थ्यो है। पट्टि भएको उता धुलिखेल साइड यही हो। यहाँ चढ्न चाहिँ 20 रुपियाँ लाग्छ पर पर्सन। तलदेखिबाट हेर्नुहोस्, बबाल छ होइन, दामी देखिन्छ। यो राति भएर हो कि यो दिउँसो आउनु पायो यहाँनिर उतानिर चाहिँ पस्दै उतानिर चाहिँ काशी भन्ज्याङ झरना छ हाम्रो। यो तल चाहिँ काशी भन्ज्याङको चौर छ।
अब के भन्नु?
भनिदिनु भनिदिनु।
अब यहाँ चाहिँ आउनुहोस् होइन। अब यहाँ चाहिँ बनेपा 3 नम्बर वडामा पर्छ। यहाँ चाहिँ अब डाँडामा पर्छ। यहाँको हाइट चाहिँ 1900 मिटर छ। यहाँ चाहिँ अब हिमाल सिमाल सबै देखिन्छ। अब लगभग अब 9-10वटा जिल्ला चाहिँ देखिन्छ होइन।
यहाँबाट बिहान नेचुरल भाइब्स दामी हुन्छ है।
दामी देख्छ अनि अब सबै देखिन्छ।
ल, दाइको यो होटेलमा। हेलो एन्ड नमस्ते, welcome back to my channel. Hope you all are fine. सबैजना सन्चै हुनुहुन्छ होला। नेक्स्ट डे नेक्स्ट भ्लग। आज चाहिँ हामी यहाँ हाम्रो गाउँको माथि टन्चुक डाँडामा जान लागेको। हामी अहिले चाहिँ देउराली आइपुग्यौँ, अब माथि जान लागेको। त्यहाँ अगाडि चाहिँ सौगत छ। यो चाहिँ देउराली डाँडा हो। उहाँ तल चाहिँ हाम्रो घर हो, उहाँ तल, त्यहाँबाट अलिकति देखिँदैन। अब हामी माथि जान लागेको छौँ। मसँग चाहिँ आज सौगत मात्र छ। सौगत चाहिँ ऊ त्यहाँ अगाडि उहाँ पुगिसक्यो उहाँ। म चाहिँ यहाँनिर टक्क यहाँ आइपुगेँ। यहाँबाट अब भ्यू हेर्नुहोस् हाम्रो यहाँको यो भन्ज्याङ डाँडो यहाँ तल चाहिँ, यहाँबाट चाहिँ उता बनेपा हो, योभन्दा पछाडि उता, यो यतापट्टि उता धुलिखेल साइड भइगयो। ल भ्यू चाहिँ दामी छ हेर्नुहोस्। माथि यहाँ जान लागेको। अहिले जाने बेला चाहिँ हामी यता टन्चुक भ्यू टावर जान लागेको अहिले। अनि फर्किँदाखेरि चाहिँ अहिले उयो डाँडाको उयो टावर हुँदै फर्किन्छौँ। अनि त्यही हो, अब यस्तै हो, के गर्नु, अब घुम्नु परेको। I hope तपाईँहरूले पनि मन पराइदिनुहुन्छ होला। आज चाहिँ हामी किन दुईजना मात्रै जान लागेको भन्दाखेरि त्यो अस्तिको भ्लगमा चाहिँ रुपेश पनि आउँथ्यो। रुपेशको चाहिँ आज घरमा काम भएछ क्यारे, फोन पनि उठाएन। त्यही भएर चाहिँ नि हामी दुईजना जान लागेको। भ्यू चाहिँ दामी छ हाम्रो यो सुमारा डाँडो। अब एकैचोटि माथि गएर भेटौँ है त। अब चाहिँ हामी माथि आइसक्यौँ। अघि नै भनिसक्यौँ, हाम्रो त्यहाँ चाहिँ तलको यो भन्ज्याङ भन्ने ठाउँ हो। यही हो, यहाँनिर हो। त्यहाँबाट हामी यहाँ आइसक्यौँ। यहाँबाट भ्यू हेर्नुहोस्। अहिले चाहिँ ट्याक्क कति बज्यो भन्दाखेरि, कति बज्यो है? अहिले चाहिँ हामी टक्क यहाँ 6 बजेर 10 मिनट गयो। अनि त्यहाँबाट बेलुका भयो नि यसो हिँडेको होइन। यहाँबाट हेर्नुहोस् त, बनेपा त बबाल देखिन्छ। अझ उयो डाँडोले गरेर राम्रो उ देखिँदैन। यो डाँडो नभएको भए चाहिँ बबाल देखिन्थ्यो है। अब एक दिन उतातिर गएर नि भ्लग बनाउँछु, उता माथि यो वनको माथि। ल अनि माथि गएर नि भ्लग बनाउँछु, तलको भ्यू पनि देखाउँला होइन एक दिन। अनि त्यहाँबाट यो त यहाँ भइगयो हाम्रो यो चण्डेश्वरी वन हो यहाँ तलको। त्यहाँ तल चाहिँ चण्डेश्वरी मन्दिर चाहिँ देखिँदो रहन्छ। यतापट्टि भइगयो उता धुलिखेल साइड। यही हो। अझ यो बेलुका भएर चाहिँ राम्रो देखिएको छैन। यो ऊ पनि बादल पनि लागिरहेछ, त्यही भएर, नत्र त भ्यू त बब्बाल देखिन्थ्यो नि। यो हेर्नु, घाम पनि बबाल भइरहेको छ। अब अस्ताउने बेला हुन लाग्यो घाम पनि। अब यही हो, सिन त बबाल आउँछ यहाँबाट। हाम्रो दामी दामी देखिन्छ हाम्रो गाउँबाट यहाँ माथिबाट। अझै यो हुस्सु, यो के अरे बादल नलागिदिए भए त झन् दामी देखिन्थ्यो। अब अर्को दिन म एउटा राम्रो, अझ राम्रो भ्लग बनाउँला होइन। अब अहिले त यस्तै भइगयो। एक दिन अब दामी भएको दिन एउटा दामी भ्लग बनाउँछु, हेरिदिनु होला।
अहिले चाहिँ अब सौगतमा माथि पुगिसक्यो। अब म चाहिँ अनि बिस्तारै त के भन्नु, अब त्यसलाई भेटाउँछु अनि त्यहाँबाट सँगै जान्छौँ। अब यही हो हाम्रो गाउँको रोड यस्तै छ, हेर्नुहोस् के गर्नु त, बिस्तारै बन्ला नि। भ्यू चाहिँ दामी दामी आउँछ यहाँबाट। अझ यहाँ माथि त्यहाँ भ्यू टावर पनि छ। आज चाहिँ हामी भ्यू टावर चढ्दैनौँ होला, अर्कै दिन आएको बेला चढ्छौँ। अब अहिले राति राति नै हुन लागिसक्यो, 6 बजिसक्यो, घर पनि फर्किनुपर्छ। अब यही हो, त्यही भएर खै अब के हुन्छ हेरौँ। अहिले चढ्नु पनि सक्छौँ, तर त्यहाँ जान्छौँ कि जाँदैनौँ पनि थाहा छैन। भ्यू टावरसम्म जाने चाहिँ कुरा छ, के हुन्छ अब। त्यहाँबाट भ्यू टावर गएर उहाँ हो भ्यू टावर चाहिँ उहाँ हो होइन, उयो डाँडो, यहाँ डाँडो हुँदै फर्किने विचार छ होइन। के हुन्छ हेरौँ। यो कस्तो भयो के घाम के अरे बेलुका बेलुका भएर यो हुसु हुसु लाएर फेरि कस्तो कस्तो देखियो, नत्र त दामी देखिन्थ्यो, सिन त बवाल देखिन्छ नि। त्यही हो। अझ यहाँबाट भन्दा नि उतो डाँडाबाट चाहिँ अझ बनेपा सिन पनि दामी देखिन्छ। अब एक दिन नेक्स्ट भ्लग हुन्छ कि अब कुन भ्लग हुन्छ, उ त्यतातिर डाँडातिर गएर बनाउँछौँ, हेरिदिनु होला। त्यो चाहिँ उहाँ त परै पुगिसक्यो, अब त्यसलाई त भेटाउनु परेको, त्यो एक्लै हिँडिरहेको छ त्यो पनि। त्यो चाहिँ अब गीत बजाउँदै हिँडिरहेको छ कि स्पिकर लिएर आएको छ, स्पिकरमा गीत बजाउँदै हिँडिरहेको छ। अनि त्यसलाई चाहिँ मैले अगाडि पठाइदिएँ कि फेरि कपिराइट लाग्छ नि त, गाह्रो छ के गर्नु, यस्तै हो। बेलुकाको सनसाइन चाहिँ दामी देखिन्छ यहाँबाट होइन, काठमाडौँ पनि बबाल देखिन्छ। अहिले बेलुका म भो पनि देखाउँला होइन, खिचेर अलिकति सिनेमेटिक हालिदिउँला। नभए यही हो हाम्रो बजारी, हाम्रो गाउँको नेचुरल भाइब्स होइन। ल अब यही हो। अझ यो घाम पनि टल्क्यो, हुसु हुसु जस्तो पनि लागिरहेको छ, त्यही भएर राम्रो देखाएको छैन। अब एकैचोटि माथि गएर भेटौँ, अनि अहिले पछि अब उयो माथिको बाटो फर्किने हो। ल माथि गएर भेटौँ है त। फाइनली हामी चाहिँ माथि टन्चोकमा आइसक्यौँ। त्यहाँबाट यो भ्यू हेर्नुहोस्, यो पाँचखाल हो यहाँ तलको चाहिँ बवाल देखिन्छ। यहाँबाट हामी माथि यो टन्चोक डाँडामा टक्क आइपुग्यौँ। त्यहाँबाट यो माथि छ भ्यू टावर चाहिँ, त्यो त्यहाँ माथिको डाँडासम्म पुगेर फर्किन्छौँ। अनि बेलुका भएर कस्तो राम्रो नै आएन कि, नत्र त बबाल आउँथ्यो। यस्तै छ। अहिले जाने बेला चाहिँ हामी यो बाटो फर्किन्छौँ, अनि यो बाटो हुँदै त्यहाँ परबाट जाने हो। अहिले चाहिँ हामी यहाँ माथि जान लागेको। यो चाहिँ अब सिँढीबाट उक्लिँदै यो माथि डाँडासम्म जान लागेको। भ्यू टावर चाहिँ उतै हो हाम्रो यहाँ गाउँको। यो यहाँबाट अब उतापट्टि काशी भन्ज्याङ चढेर जान चाहनुहुन्छ भने चाहिँ यो यहाँबाट जाने हो काशी भन्ज्याङ जानलाई। रोडै रोड जानलाई चाहिँ उता तलबाट बाटो छँदैछ। यही हो। ल हेर्नुहोस् यो सिन बवाल छ, हेर्नु यस्तै हो। के गर्नु अब सौगत चाहिँ अगाडि अगाडि गइसक्यो। त्यो चाहिँ किनभने गीत सुन्नु पऱ्यो त्यसलाई चाहिँ, अनि गीत सुन्नु पऱ्यो भने स्पिकर बजाउँदै अगाडि गइरहेछ। अनि म चाहिँ पछाडि बसिरहेँ बिस्तारै जानु म चाहिँ। ल अब यहीँ हो भ्यू टावर चाहिँ यहाँ। अब ट्याक्क भ्यू टावर पनि आइहाल्यो। कपाल चाहिँ त्यो अगाडि आएको भनेको सट्ट। ल बेलुका बेलुका यसरी हिँड्न रमाइलो हुन्छ। अहिले चाहिँ मकै बारी छ कि, मकै बारी भएपछि अब आलु रोप्ने सिजन पनि आयो। अस्ति झ्याउ हुन्छ अब यो आलु रोप्ने सिजनमा चाहिँ मकैले पासेर बिचीले पोलेर बसी टिक्नु हुँदैन कि। ल भ्यू टावर आइहाल्यो। एकचोटि हामी जान्छौँ। ल अब चाहिँ हामी यहाँ टक्क टावर यो हेर्नुहोस् होइन, यहाँ चढ्न चाहिँ 20 रुपियाँ लाग्छ पर पर्सन। हामी चाहिँ यहाँबाट चट्ट लाएर उता माथिको डाँडासम्म गएर फर्किन्छौँ। यो चाहिँ हाम्रो गाउँको भ्यू हो। त्यहाँबाट टन्चोक डाँडा दामी देखिन्छ। उहाँ पर चाहिँ अनेकको डाँडो कहाँ हो, उहाँ पर अनेकको डाँडो हो। यहाँबाट अलि यो बेलुका भएर राम्रोसित देखिएन। हेर्नु हाम्रो यहाँ भ्यू टावर चाहिँ यही हो। अब हामी चाहिँ यहाँबाट चट्ट लगाएर त्यो माथि डाँडासम्म गएर फर्किन्छौँ। सब चाहिँ अगाडि गइसक्यो। अब त्यस्तै हो। चट्ट त्यो डाँडासम्म गएर एकछिन बसेर फोटोसोटो खिचेर अनि फर्किन्छौँ। बेलुका भएर राम्रोसित देखिँदै देखेन। अब यसको लागि चाहिँ सरी एकदमै। ल ल ल लगभग लगभग आइपुग्नु नि लाग्यो। यहाँबाट हाम्रो चाहिँ यहाँ एउटा फिल्मको सुटिङ पनि भएको थियो, गालामाया भन्ने, गालामाया होइन है, गालामाया भन्ने फिल्म पनि सुटिङ भएको थियो यहाँनिर चाहिँ। चट्ट लाएर घाम चाहिँ बब्बा ल कस्तो। ल अब यसले चाहिँ एउटा फोटो खिच्छ अरे, अब म फोटो खिचिदिन्छु, अनि फोटो खिचेर भेटौँ है त। सो हामी चाहिँ यहाँ आइसक्यौँ। अब यहाँबाट हेर्नुहोस् भ्यू, यहाँबाट होइन तल ल तलदेखिबाट हेर्नुहोस् बबाल छ होइन, दामी देखिन्छ। यो राति भएर हो कि दिउँसो आउनु पायो भने चाहिँ दामी देखिन्छ है। त पाँचखाल बजार भएको थियो यो यतापट्टि चाहिँ यहाँ तल रवि हो यो फर्स्टको देखिया डाँडो चाहिँ यता भएको, यतापट्टि अनेकोट भयो। अनेको चाहिँ अलिकति मात्र देखिया डाँडो हो हाम्रो। यहाँनिर चाहिँ त्यहाँनिर चाहिँ पक्नै उतानिर चाहिँ काशी भन्ज्याङ झरना छ हाम्रो। यो तल चाहिँ काशी भन्ज्याङको चौर छ, एकदम दामी छ। अब ल भ्यू त यही हो, बेलुका भएर अझ राम्रो आएन। कुनै दिन अब अर्को कुनै दिन भन्नु भन्दा नि अर्को भ्लग अब अरू अरू भ्लगमा एक दिन म यतातिर आएर राम्रोसित यताको भ्यू देखाउँछु। आज चाहिँ बेलुका नि भएर राम्रोसित देखाउन पाइनँ, त्यसको लागि सरी। अब फोटोसोटो खिच्छौँ अनि त्यहाँबाट फोटोसोटो खिचेपछि भेटौँला नि त है। अब यो डाँडो त बब्बाल देखिन्छ हेर्नु नि। अब त्यहाँनिर अब यो उसुले गरेर यो बादलले गरेर उसु उसु भन्न आउँछ कि जतिखेर नि मलाई बादलले गरेर उनी राम्रोसित देखिँदै देखिँदैन। ल यहाँबाट ए पर परको डाँडा दामी दामी देखिन्छ। यहाँबाट हिमाल पनि देखिन्छ होइन, बिहान आउनुपर्छ। पहिला पहिला चाहिँ हामी बिहान बिहान उठेर 5 बजी उठेर मर्निङ वाक आउने गरेको थियो यहाँनिर यहाँ तलसम्म, अनि त्यहाँबाट फर्किने गरेको थियो। अहिले चाहिँ अनि त्यहाँबाट उठ्न नि अल्छी लाग्छ, त्यही भएर आइँदैन। अब आउनुपर्छ अब फेरि। अहिलेलाई चाहिँ अब यति नै, अब एकछिनमा भेटौँ है त। Bye bye guys. ल सिन हेर्नुहोस्। अहिले चाहिँ ल हाम्रो यहाँ हामी टन्चोक माथि डाँडाको लोप्साङ दाईको होमस्टेमा आएको हो। अब तपाईँहरू आएर आउनुभयो भने यतातिर आएर अब ल केही भनिदिनु न त तपाईँ ल।
मैले अब के भन्नु, अब यहाँ चाहिँ आउनुहोस् होइन।
भनिदिनु भनिदिनु।
अब यहाँ चाहिँ बनेपा 3 नम्बर वडामा पर्छ। यहाँ चाहिँ अब डाँडामा पर्छ। यहाँको हाइट चाहिँ अब 1900 मिटर छ। यहाँ चाहिँ अब हिमाल सिमाल सबै देखिन्छ। अब लगभग अब 9-10 वटा जिल्ला चाहिँ देखिन्छ होइन। यहाँ चाहिँ
त्यहाँबाट बिहान नेचुरल भाइब्स दामी हुन्छ है,
दामी देख्छ अनि अब सबै देखिन्छ।
दाईको यो होटेलमा नि आउनु होला, दाइले मिलाएर दिनुहुन्छ, बस्न सस्न खानाको लागि सबै व्यवस्था हुन्छ। अब यही हो, यहाँ हेर्नु हाम्रो यहाँ सानो मन्दिर पनि छ। ल अब यही हो होटेल, यो होमस्टे चाहिँ यही हो हाम्रो। ल अब दाइ है त ल।
ल हामी तब तल जान्छ है। आज चाहिँ हामी यहीँसम्म मात्र आएको। अब यहाँबाट चाहिँ हामी अब एकछिनमा फर्किन्छौँ। अब राति छ, अब राम्रो त भ्यू आउँदैन, अब के गर्नु, अब यस्तै हो। अर्कै दिन एउटा भ्लग आउँछ यतातिरको, एकदम दामीवाला, दिउँसो आएर खिच्छौँ। अहिले चाहिँ हामी यो अब डाँडासम्म मात्र आएको। अब यो डाँडासम्म आएपछि अब एउटा दुइटा यसो फोटो खिच्छौँ, फर्किन्छौँ। अब एकैचोटि फर्किँदाखेरि भेटौँला। हामी चाहिँ माथिबाट फर्किन लागेको। अहिले चाहिँ अलरेडी नै 7 बजिसक्यो यहीँ माथि नै। अब घर जान लागेको तल। घर चाहिँ हामी कहाँनिर पुग्नुपर्छ भन्दाखेरि नि नै म यहाँबाट देखाउँछु। तल घरै घर देखानेरि पुग्नुपर्छ। अब 7 अहिले नि अलरेडी नै बजिसकेको भएर हामी फर्किन लाग्यो। ल गएको है दाइ। ल हामी चाहिँ यहाँनिर होइन, अब एकैचोटि अब अलिकति तल गएर होइन, अब राति नै भइसक्यो, राम्रोसित उनी आउँदैन, त्यही भएर अब तल गएर भेटौँ। ल है त, तल गएर भेटौँ। यहाँ चाहिँ एकचोटि सबैजना आइदिनु होला पक्कै नै। यहाँ चाहिँ एकदमै दामी बिहानको भाइब चाहिँ एकदम दामी आउँछ कि, बेलुका पनि एकदम आनन्द छ। यो माथि डाँडामा चट्ट बस्नलाई रमाइलो ठाउँ छ यहाँ। अनि यहाँबाट देखिन नि, अघि नै दाइले भनिसक्नुभयो अगाडि भिडियोमै, 12-13वटा जिल्ला देखिन्छ यहाँबाट, हाम्रो गाउँबाट माथिबाट। अनि त्यसपछिबाट यहाँ आएर बस्ने नि आनन्द छ कि, रमाइलो हुन्छ। र त्यहाँ काठमाडौँ पनि बबाल देखिन्छ। अहिले अब क्यामेरा पनि त्यति राम्रो छैन, त्यही भएर राम्रो देखिया छैन। भयो नि ल, बब्बाल देखिन्छ काठमाडौँ पनि। अनि त्यहाँबाट ल यतापट्टि चाहिँ भइगयो यो पाँचखाल साइडपट्टि होइन। अब यही हो। अनि त्यहाँको भ्यू टावर त छँदैछ। अब आज चाहिँ चढेनौँ, राति राति नै भयो। अब अर्को दिन आएको दिन चढ्नुपर्छ। अब यहाँ तल पनि तपाईँहरू आउनु भएको भने तल नि भिजिट गरिदिनु होला। यहाँको दाइले नि मिलाएर दिनुहुन्छ। अब बस्न सक्न पनि व्यवस्था छ। अब तपाईँहरू टन्नै आउनु भएको भने अब केही गरेर अट्नु भएन भने तल्लो माथिल्लो दुइटै होटेल सेयर गरिदिनु होला। के पनि तपाईँ एकचोटि यहाँनिर बस्ने गरी आउँदा चाहिँ हुन्छ। ठाउँ चाहिँ एकदमै दामी छ यहाँको। अरूभन्दा नि अब यहाँको के दृश्य नै दामी देखिन्छ के, यहाँबाट दृश्य नि बबाल देखिन्छ, भ्यू नि बबाल देखिन्छ। त्यही भएर एकचोटि यो ठाउँ भिजिट गर्नु होला सबैले। अब चाहिँ अरू के भन्नु भन्दा नि अब अरू त म केही भन्दिनँ। अब तपाईँ सबैजनाले यो भिडियो हेरिसकेपछि एकचोटि अब कमेन्ट चाहिँ गरिदिनु के, कसैले नि त्यति कमेन्ट गर्नुहुन्न, कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब सब गरिदिनु के। अब सबैले माया देखाइदिनु होला। अब आगामी भ्लगहरूमा राम्रो राम्रो लिएर आउँछु। अब तपाईँहरूले अहिले सपोर्ट गर्नुभयो भने मलाई पनि अब अलिकति मोटिभ हुन्छ नि त। मोटिभ भइसकेपछि अनि त्यहाँबाट राम्रो राम्रो भ्लग ल्याउनु मन लाग्छ। त्यही भएर सबैजनाले भिडियो हेरेपछि एकचोटि सब्सक्राइब चाहिँ गरिदिनु होला। अब कतिले त हेर्नु मात्र हुन्छ, सब्सक्राइब गर्नुहुन्न, अनि त्यही भएर सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ अब हामी फर्किन लाग्यो, यहाँ तल आइसक्यो। अब it's already नै अहिले 7:30 भइसक्यो। अनि त्यही भएर अब घर पनि जानु परिहाल्यो। अब आजको लागि चाहिँ यति नै, सबैजनाले अब हेरिदिनु होला। अब यति नै हो। ल अब चाँडै नै अब अर्को भिडियोमा भेटौँ होला। ल बाई बाई गाइज।